शनिबार मध्यराती जर्मनीले समूह ई अन्तर्गत आइभरी कोस्टसँग शीर्ष स्थानका लागि प्रतिस्पर्धा गर्दै गर्दा इक्वेडर प्रतियोगिताको मेडन अनुभव लिइरहेको कुराकाओ विरुद्ध जितको लयमा फर्किने लक्ष्यका साथ मैदान उत्रनेछ। जर्मनी र आइभरी कोस्ट बीचको खेल नेपाली समयअनुसार मध्यराती 1:45 बजे हुँदै गर्दा इक्वेडर र कुराकाओ बीचको भिडन्त नेपाली समयअनुसार बिहान 5:45 बजे हुनेछ। टोरेन्टो स्थित बीएमओ फिल्डमा जर्मनी र आइभरी कोस्ट बीच हुने खेल नकआउट चरणमा स्थान सुरक्षित गर्ने दौडमा निर्णायक साबित हुन सक्छ। दुवै टोलीले आफ्नो विश्वकप अभियान जितका साथ सुरुवात गरेका छन्। अहिले यी दुई तालिकाको शीर्ष दुईमा छन्। जर्मनीले प्रतियोगिताकै अहिलेसम्मकै सबैभन्दा प्रभावशाली प्रदर्शन गरेको थियो, जुन खेलमा कुराकाओ 7-1 को फराकिलो अन्तरमा पराजित भयो। ह्युस्टन रङ्गशालामा क्यारेबियन टापु कुराकाओले 4 पटकको च्याम्पियन जर्मनी विरुद्ध खेलको 21औं मिनेटमा बराबरी गोलको खुसी मनाएको थियो। मिडफिल्डर लिभानो कोमेनेन्सियाले कुराकाओका लागि ऐतिहासिक पहिलो गोल गरे। यो गोलले 5000 घरेलु समर्थक बीच कुराकाओले छोटो समयका लागि भए पनि जर्मनीलाई हराउन सक्ने संकेत दिन सफल भएको थियो। त्यसअघि लिभानोका मिडफिल्डर फिलिक्स एनमेचाले जर्मनीलाई छैठौं मिनेटमै अग्रता दिलाएका थिए। फिफा वरीयतामा 82औं स्थानमा रहेको कुराकाओ मात्र 1,50,000 जनसङ्ख्या भएको सानो टापु हो, जसले बराबरीमा मात्र जर्मनीलाई रोक्न सकेको थियो भने विश्व फुटबलमा फरक कथा लेखिन सक्थ्यो। तर हाइड्रेसन ब्रेकले जर्मनीलाई केही फाइदा पुग्यो। जर्मनीले तुरुन्तै लय समात्यो र दोस्रो हाफमा जाँदै गर्दा 3-1 को अग्रता बनायो। स्ट्राइकर काया हाभार्ट्सले इन्जुरी समयमा पेनाल्टी मार्फत गोल गरे। त्यसअघि 38औं मिनेटमा सेन्टर ब्याक निको स्लोटरबेकले हेडर मार्फत कर्नर बललाई जाली चुमाउँदा जर्मनीले 2-1 को अग्रता लिएको थियो। दोस्रो हाफमा attacking midfielder Jamal Musiala, left back Nathaniel Brown र वैकल्पिक खेलाडीका रूपमा मैदान प्रवेश गरेका स्ट्राइकर डेनिज उन्डोभले गोल गरेपछि जर्मनी सहज जितको हकदार बन्यो। यसबीच जर्मनी विश्वकप इतिहासमै सबैभन्दा धेरै गोल गर्ने सूचीमा शीर्ष स्थानमा पनि उक्लियो। जर्मनीले आफ्नो गोल संख्यालाई 239 पुर्याएको छ, जुन ब्राजिलभन्दा एक गोलले बढी हो। जर्मनीले पछिल्ला 10 अन्तर्राष्ट्रिय खेलमा पराजय बेहोरेको छैन। 10 मध्ये 9 खेलमा जर्मनीले कम्तीमा पनि 2 गोल गरेको छ। तर टोलीमा डिफेन्सिभ लाइनको चिन्ता अझै छ, किनभने सन् 2014 को फाइनल खेल यता टोलीले विश्वकपमा क्लिन चिट राख्न सकेको छैन। यता आइभोरी कोस्टले अघिल्ला दुई संस्करण गुमाए पनि विश्वकपमा शानदार पुनरागमन गरेको छ। अफ्रिकी टोलीका लागि इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडका विङ्गर अमाद डियालोले निर्धारित समयको अन्तिम मिनेटमा निर्णायक गोल गरे। डियालो दोस्रो हाफमा वैकल्पिक खेलाडीका रूपमा मैदान प्रवेश गरेका थिए। 12 वर्षपछि आइभरी कोस्टलाई विश्वकपमा जित दिलाउन डियालोले लेफ्ट फुटेड प्लेसमेन्ट मार्फत गोलकिपर हर्नान गालिन्डेजलाई बिट गरे। उक्त जितसँगै एमर्स पेको टोली लगातार चौथो जितको लयमा पुगेको छ। विश्वकप अघि फ्रान्सलाई मैत्रीपूर्ण खेलमा पराजित गरेसँगै टोलीमा आत्मविश्वास बढेको बुझ्न सकिन्छ। यही कारण अन्डरडग भए पनि आइभरी कोस्टले जर्मनीलाई चुनौती दिन सक्ने अनुमान गरिएको छ। यद्यपि इतिहास हेर्ने हो भने विश्वकपमा आइभरी कोस्टले युरोपियन टोलीहरूसँग सङ्घर्ष गर्नु परेको छ। 4 मध्ये एक खेलमा मात्रै नतिजा आइभरी कोस्टको पक्षमा आएको छ। उता जर्मनीले भने ठूलो मञ्चमा एकैपटक मात्र अफ्रिकन राष्ट्रसँग हार बेहोरेको छ। यस्तै नकआउट चरणमा आफ्नो सम्भावनालाई जीवितै राख्न इक्वेडरलाई कुराकाओ विरुद्ध कन्सास सिटी रङ्गशालामा जित बाहेक विकल्प छैन। उच्च लयका साथ इक्वेडर उत्तर अमेरिका आएको थियो। टोली करिब 2 वर्षदेखि अपराजित रहँदै आएको थियो, तर आइभरी कोस्ट विरुद्धको खेलमा इक्वेडरको 19 खेलको अपराजित यात्रा समाप्त भयो। यद्यपि खेलमा इक्वेडरले पर्याप्त अवसरहरू सृजना गरेको थियो। दक्षिण अमेरिकी टोलीले 3 पटक पोस्टमा बल प्रहार गरे पनि गोल निकाल्न सकेन। कुराकाओले जर्मनीसँग फराकिलो हार बेहोरे पनि आफ्नो डेब्यू खेलमा केही सकारात्मक संकेतहरू देखाएको थियो।
डिक एडभोकाटको टोलीले पहिलो हाफको हाइड्रेसन ब्रेक अघिसम्म जर्मनीलाई चुनौती दिएको थियो। यसबीच बराबरी गोल पनि सम्भव भएको थियो, तर अन्त्यमा जर्मनीको क्वालिटी र उच्चस्तरीय खेलले फरक पार्यो। क्यारेबियन राष्ट्रले जर्मनीसँगको अनुभवबाट सिक्दै इक्वेडर विरुद्ध अझ राम्रो प्रदर्शन गर्ने लक्ष्य राखेको छ। लिभानो कोमेन्सिया आफ्नो गोल स्कोरिङ लयलाई निरन्तरता दिन चाहन्छन्। यद्यपि कुराकाओले जर्मनीसँगको खेलमा दृढता र सङ्घर्ष देखाएको थियो। इक्वेडर यो खेलमा बलियो दावेदार हुनेछ। इक्वेडरलाई थाहा छ, बराबरीको नतिजाले पनि नकआउट चरणमा पुग्ने यात्रालाई कठिन बनाउन सक्छ। त्यसैले खेल रोमाञ्चक हुने अपेक्षा गर्न सकिन्छ।